स्वयं आफै अभियान भएर अगाडि हिँडेर अगुवाई गर्ने व्यक्ति भएको नाताले मैले चाहिँ के भन्न चाहन्छु यहाँनिर भन्दाखेरि, हुन त आफ्नो आफ्नो विषयबाट आफ्नो आफ्नो तरिकाबाट आफ्नो व्याख्या विश्लेषण गर्न सकिन्छ, तर यो श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति। यस्तो संस्कृति जुन संस्कृतिले विभेद गर्दैन, श्रमले विभेद गर्दैन। तपाईँ मकै रोप्नुहुन्छ भने त्यहाँबाट धान उम्रिँदैन, मकै नै उम्रिन्छ। तपाईँले धान रोप्नुहुन्छ भने त्यहाँबाट कोदो फल्दैन, त्यहाँबाट धान नै तपाईँको छैन के अरे उम्रिन्छ, फुल्छ, फल्छ। त्यस्तो संस्कृति जुन संस्कृतिले सबै जातिलाई जोड्न सक्छ। यहाँ हाम्रो जात विशेषको कुरा, धर्म विशेषको कुरा गर्दा हाम्रो फरक फरक संस्कृति छ। उदाहरणका लागि नेवारहरू लाखे नाच्छन्, राईहरू साकेला नाच्छन्, होइन? लिम्बूहरूले चासोक तङ्नाम मनाउँछ, होइन? हाम्रो विभिन्न खालका चाहिँ तपाईँको संस्कृति छ, त्यो चाहिँ हाम्रो जात विशेषको संस्कृति, त्यसलाई पनि बचाइराख्नुपर्छ। तर हामी माझमा एउटा साझा संस्कृतिको खाँचो छ, त्यो भनेको चाहिँ श्रमको संस्कृति। त्यो श्रम संस्कृति तपाईँ हाम्रो साझा संस्कृति हो। र अर्को अर्थमा भन्नुपर्दाखेरि श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति। श्रम अभियान मात्रै भन्दा हुन्थ्यो नि त, श्रम अभियान मात्रै भन्दा हुन्थ्यो। किन हामीले अभियान भनेनौँ, संस्कृति भन्यौँ भन्दाखेरि अभियान चाहिँ एक पुस्ते हुन्छ। म बाँचिन्जेल मैले अभियान चलाउँछु, ठिक छ, मलाई एकदम मन पराउने समर्थक छ भने केही चलाउँछ, त्यस पछाडि त्यो अभियान सकिएर जान्छ, व्यक्तिसँगै सकिएर जान्छ, समयसँगै सकिएर जान्छ। तर संस्कृति भन्ने कुरा चाहिँ कहिले पनि सकिएर मरेर जाँदैन, होइन? लिम्बू समुदायको कुरा गरौँ, उहाँहरूले चासोक तङ्नाम कहिलेदेखि मनाउनु भएको? त्यसको इतिहास हेर्ने भने हजारौँ हजार वर्ष पहिलादेखि छ, प्रत्येक साल मनाउँछ, है। मान्छे मरेर जान्छौँ तर संस्कृति मरेर जाँदैन। त्यसले गर्दाखेरि हाम्रो जस्तो अल्छी देशमा, हामी त अल्छी छौँ, होइन? हाम्रो जस्तो तपाईँको चाहिँ नि अल्छी अल्छी गफ गरेर खानुपर्छ, गफ गर्ने मान्छे ठुलो हो, कति जान्ने राम्रो है, 5 घन्टा भाषण गर्यो, त्यो सबै जानेको रहेछ, ऊ चाहिँ ठुलो मान्छे। गफ गरेर खायो भने त्यो चाहिँ एकदम राम्रो, तर काम गरेर खायो, शारीरिक श्रम गरेर खायो भने त्यो चाहिँ गरिब किसान चाहिँ फोहोर भन्नेहरू पनि छ नि अहिले हाम्रो नेताहरू, होइन? कालो चस्मावाला भन्दिनँ नाम चाहिँ, है। श्रम गर्ने मान्छेलाई चाहिँ फोहोर। अब त्यत्रो तपाईँको चाहिँ नाम चलेको देशमा नाम चलेको मान्छेले त त्यो भनिरहेछ भने साधारण मान्छेले त त्यसै पनि त्यो भन्ने भयो, है। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने मनोविज्ञानलाई स्थापित गर्नका लागि संस्कृतिको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर हामीले श्रम संस्कृतिको अभियान चलाइरहेका छौँ। म यहाँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। र यो काम गर्ने संस्कृति हो जसले गफ गरेर खा भन्दैन, काम गरेर खा भन्छ। र यो किन आवश्यक छ भन्दाखेरि हामीले गफ गरेर खायौँ भने हामी ठग बन्दो रहेछौँ। गफ मात्रै गऱ्यौँ भने ठग्नु मन लाग्छ क्या। अनि ठग मान्छेले जागिर खायो भने ऊ कामचोर बन्छ, घुसखोर बन्छ, भ्रष्ट पनि बन्छ। ठग मान्छे त भ्रष्ट बन्ने हो नि। अनि भ्रष्ट मान्छेले नै तपाईँको अलिक ठुलो बढ्दै गइसकेपछि यो अपराधको लेभल भने जस्तो तपाईँको चाहिँ नि त्यसैले देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउनका लागि पनि यो श्रम संस्कृतिको खाँचो छ। अब यो श्रम संस्कृति फैलाउनका लागि सबै मान्छे जोडिन जरुरी छ। उत्पादन हुन्छ, झन् हुँदैन, झन् हुँदैन। सबै मान्छे सुकिलो मुकिलो कलम भिरेर हिँड्ने, ए गरेर माथि फर्केर हिँड्ने, भुइँतिर कोही नहिँड्ने। त्यसले गर्दाखेरि उत्पादन बढाउनुपर्छ। यो देशलाई माथि उठाउने भने उत्पादन बढाउनै पर्छ र निर्माण बढाउनुपर्छ। हामी के गर्छौँ, उत्पादन र निर्माण चाहिँ विदेशबाट ऋण दिन्छ, होइन, एडिबीबाट ल्याउँछौँ, वर्ल्ड ब्याङ्कबाट ल्याउँछौँ, अनुदान दिन्छ अमेरिकाले, भारतले, चाइनाले दिइहाल्छ, अनि तपाईँको चाहिँ नि गर्ने हो भने त्यस्तो तपाईँको चाहिँ सोच विचारबाट माथि उठेर अब हामी आफ्नै पौरखमा, आफ्नै पसिना बगाएर, आफ्नै माटोमा पसिना बगाएर गरी खानुपर्छ भन्ने एउटा राष्ट्रिय, होइन, तपाईँको चाहिँ चेतनाको अभियान हो यो श्रम संस्कृतिको अभियान।
चुनावमा भोट जित्ने होइन, चुनाव जित्ने, भोट चाहिँ लिएर अनि कुर्सीमा बस्ने अनि ऐस आराम गर्ने भन्ने चिज होइन। यो भयङ्कर दुःख गर्ने हाम्रो चाहिँ सङ्गठन बन्दैछ। म यहाँ सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु। अब राजनीतिको परिभाषा होइन, अहिलेसम्म राजनीतिको परिभाषा भन्ने के छ भन्दाखेरि राजनीति भनेको चाहिँ गफ गर्ने, अरूलाई ढाँट्ने, म यस्तो गर्छु उस्तो गर्छु, बाटो बनाउँछु, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने होइन, अनि खर्च पनि अलिकति गर्ने चुनावको बेलामा है, सबै तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ जितेपछि चाहिँ है यसो गर्दै कमिसन खाँदै होइन, तर मार्दै आदि काट्दै बस्ने, अनि फुलेर बस्ने है, म त ठुलो मान्छे पो त कहाँको भन्ने है, प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने, न्यायालयसम्मलाई कब्जा गर्ने, अदालतसम्मलाई कब्जा गर्ने, अनि तपाईँको चाहिँ आफ्नो विरोधीलाई सफाया गर्ने, यो किसिमको चाहिँ राजनीतिको परिभाषालाई अभ्यास हामीले गरेका छौँ। यसलाई परिवर्तन गरेर अब राजनीति भनेको सेवा हो, राजनीति भनेको उत्पादन हो, राजनीति भनेको श्रम हो। यो हाम्रो देशको भविष्य तपाईँको चाहिँ बचाउने, पृथ्वी रहेसम्म यो देशलाई होइन तपाईँको चाहिँ समुन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि लम्काउने एउटा अभियान हो। त्यस्तो एउटा कर्तव्यनिष्ठ तपाईँको चाहिँ बनेर देशभक्त बनेर अगाडि बढ्ने अभियान हो भनेर हामीले भन्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टी र अरूमा के फरक छ? अघि मैले भनिसकेँ, हामी पत्रकारलाई सङ्गठित गर्दैनौँ, कर्मचारीलाई सङ्गठित गर्दैनौँ, हामी प्रहरीलाई सङ्गठित गर्दैनौँ, हुन त प्रहरी त हुँदैन पनि होइन, र तपाईँको छैन हामी शिक्षकलाई सङ्गठनमा ल्याउँदैनौँ। किनभने ती भनेको पत्रकार भनेको राज्यको हो, पत्रकार भनेको राज्यको हो है, राज्य भनेको देशको हो, पार्टीको हुँदैन। श्रम संस्कृति पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस चौतारी के के जाति भन्ने होइन त्यो है। पत्रकार भनेको राज्यको हो, प्रहरी राज्यको हो होइन, न्यायालय राज्यको, राज्य भनेको देश क्या, देशको हो, कुनै पार्टीको होइन भन्ने किसिमको मान्यता स्थापित गर्नुपर्छ हामीले। अनि मात्रै निष्पक्ष न्याय, निष्पक्ष रूपमा प्रहरीले काम गर्न सक्छ। अहिलेको अवस्था के छ? मान्छेले हाम्रो चाहिँ घरमा लुटेर जान्छ, प्रहरीले निवेदन गर्न लाग्यो, यसो हेर्छ है, सत्ता पक्षको हो भने दर्ता गरिहाल्ने, अथवा त्यो लुट्ने कुट्ने मान्छे चाहिँ सत्ता पक्षको हो र पीडित चाहिँ स्वतन्त्र हो अथवा अर्को पार्टीको सानो पार्टीको हो भने उसको फाइलै दर्ता नगर्ने। यस्तो खालको तपाईँको चाहिँ पक्षपातीपूर्ण नेपाल भएको कारणले गर्दाखेरि आज द्वन्द्व र तपाईँको अन्तर्द्वन्द्वमा फसेको छ देश। त्यसले गर्दाखेरि हामी त्यो अर्थमा फरक छौँ। अर्को के अर्थमा फरक छौँ त? श्रम संस्कृति पार्टी के अर्थमा फरक छ भन्दाखेरि यहाँ नेता हुँदैन, सिर्फ अगुवा हुन्छ। त्यो अगुवा अगाडि हिँड्छ, कार्यकर्ता पनि हुँदैन, सिर्फ श्रमदाता हुन्छ है। तपाईँहरू चाहिँ मेरो कार्यकर्ता, म चाहिँ तपाईँको नेता भन्ने होइन, म तपाईँको नेता पनि होइन, मेरो झोला पनि छैन है। हर्क साम्पाङको झोली, हर्क साम्पाङ के मेरो झोला छ? झोला छ, म रित्तै आएको मान्छे है, झोला सोला छैन, सिर्फ विचार छ, आह्वान छ, आवाज छ, आवाज चाहिँ छ है। तपाईँलाई जगाउने, तपाईँलाई बोलाउने, तपाईँलाई एक ठाउँमा लिएर तपाईँलाई देशका लागि काम गराउने आवाज चाहिँ मसँग छ, त्यो विचार छ मसँग है। भोलि तपाईँले बोक्नुपर्ने भनेको औजार हो। औजार नचलाउने, माटो नछुने, माटोदेखि टाढा भाग्ने, किसानलाई फोहोरी भन्ने, माटोलाई फोहोर भन्ने है, त्यो माटोबाटै आएको अन्न खाएर चाहिँ तिनीहरू ठुल्ठुलो गफ गर्ने, तर त्यो माटोलाई चाहिँ फोहोर भन्ने खालको मान्छेहरू हाम्रो श्रम संस्कृति पार्टीमा आउँदैन। पक्का यो देशलाई उठाइ छाड्ने कसम खाने मान्छेहरू मात्रै आउँछ यो देश, त्यो तपाईँको चाहिँ पार्टीमा। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त्यसरी यो देशलाई उठाउन सक्नुहुन्छ? तीनजना रहेछ यत्रो धेरैमा, सक्नुहुन्छ? हो हो। अब यहाँ सुन्नुहोस् है, थोरै थोरै म राख्छु, थोरै राख्छु। अब हामीले श्रम संस्कृति पार्टीलाई अरूभन्दा फरक विभिन्न तरिकाले हामी बनाउँछौँ। हाम्रो पार्टीको है, हाम्रो पार्टीको झन्डा हुँदैन, हाम्रो पार्टीको झन्डा हुँदैन। झन्डै झन्डा बनाएर तपाईँको छैन होइन, करोडौँ अरबौँ रुपियाँको कपडा च्यातेर हामी झन्डा बनाउँछौँ। त्यो तपाईँको कपडाले हामीले गरिब दुखीलाई होइन, एक आङ कपडा लुगा सिलाइदिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले आफ्नो झन्डा बनाइसकेपछि त्यो झन्डाको माया धेरै लाग्दो रहेछ राष्ट्रिय झन्डाभन्दा, देशभन्दा धेरै पार्टीप्रतिको हाम्रो भक्तिभाव हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी झन्डाविहीन पार्टी बनाउँदैछौँ। तपाईँहरूलाई म पार्टीसँग होइन, यो देशसँग जोड्न चाहिराखेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। म एउटा माध्यम हो, तपाईँ यो देशसँग जोडिनुपर्छ, माटोसँग तपाईँ सुरुमा श्रमसँग जोडिनुपर्छ। श्रम कहाँ गर्ने? माटोमा गर्ने। माटो भनेकै देश हो। माटो हुँदै तपाईँ देशसँग जोडिनुपर्छ र देशभक्तिसँग। हामीलाई देशको माया लाग्दैन। नेपालीलाई सरदर कस्तो हुन्छ भन्दाखेरि अमेरिकन डिबी पऱ्यो भने हुन्छ, त्यसो भन्दा कतिको परिराखेको होला, कति फेरि हाम्रै समर्थकहरू पनि छन्, नरिसाउनु होला प्लिज है। यो कुरा सुनेर अब यो कुरा त राम्रै छ। हाम्रो धाउन्ने के छ, कहिले यो देशलाई छोडेर जाउँ, युकेतिर गएर बस्नु भए त, अमेरिका गएर बस्नु भए त, उतै उतै कता अस्ट्रेलिया कता त्यो पिआर पाएर बस्नु भए त, यस्तोमा को बस्छ यो हिलोमा? यो न ल एन्ड अर्डर न छ न के छ होइन, दिनदाडे लुटिने कुटिने मारिने न्याय नपाउने जब छैन, यस्तो घिनलाग्दो तपाईँको चाहिँ अवस्थामा को बस्छ भनेर हामी भाग्ने तर्खरमा छौँ। म तपाईँहरूलाई यो श्रम संस्कृतिको माध्यमबाट यो देशमै बस्ने मान्छे बनाउन चाहन्छु है, यो देशलाई नै पर्खेर बस्ने बनाउन चाहन्छु। यो त्यहाँसम्मको कुरा छ। यो यसो चुनावमा भोट दिई जित्ने होइन, यसो चाहिँ एक दुईवटा यसो होइन, यो चाहिँ पक्का यो समाजलाई होइन तपाईँको चाहिँ देशभक्तिको बाटोमा डोराउने एउटा अभियान हो। त्यो अभियानमा म एक्लै कुदेर हुँदैन, म एक्लै कुदेर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुपर्छ है। आफूलाई ठुलो नसम्झिनुहोस्, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ है, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ। म त ठुलो मान्छे कहाँ आउँछु त्यहाँ नभन्नु होला है, नभन्नु होला। म एउटा सानो मान्छे जो नाला सफा गरेर हिँड्छ, धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर पनि नाला सफा किन गरेको त भन्दा म ठुलो हुँ भन्ने भावना भएको भए मैले नाला सफा गर्न सक्छु र झुक्दै झुक्दैन नि मेरो शिर, मभन्दा ठुलो त कोही छैन पालिकामा अनि भन्ने गरेर हिँडिहाल्थेँ। तर म सानो मान्छे हो, तपाईँहरू पनि सानै मान्छे देख्छु म, त्यत्रो ठुलो मान्छे यहाँ कोही पनि हुनुहुन्छ त मलाई लागेन होला। तपाईँको छैन पाँच तले घर होला, गाडी होला होइन, बङ्गलै होला है, ब्याङ्क ब्यालेन्स होला, कतिको नहोला। तर हामी जे जस्तै भए पनि, जसको छ जसको छैन, जेसुकै होस्, तर हामी सबै खाने त्यो चाहिँ ठग छ। फेरि यसले गर्दाखेरि फिजिकल श्रम लेबर जुन छ, फिजिकल लेबर, यो अत्यन्तै आवश्यक छ, अनिवार्य नै गर्नुपर्छ। म युवा पुस्तालाई पनि भन्न चाहन्छु, यहाँ मसिना उमेरकाहरू पनि हुनुहुन्छ भने तपाईँहरू पनि जोडिनुहोस् श्रम संस्कृतिमा है। तपाईँ पनि भोलि मै जस्तो हुनुहुन्छ, आज त अल्लारे हुनुहुन्छ होइन, केही मतलब छैन, जता आमा बाउको छँदैछ भन्ने होइन किसिमले, तर भोलि मै जस्तो हुनुहुन्छ होइन, म पछाडि हाम्रो के के दाइ जस्तो हुनुहुन्छ। सबैको प्रकृतिको नियमै हो यो, हामी बुढो हुनैपर्छ। यतिखेर युवाले है यो देश बनाउनका लागि, औजार चलाउनका लागि हामीलाई सघाउने हो भने, अब जस्तै के के दाइलाई मैले ढुङ्गा बोकाउँछु, बिचरा कहिलेकाहीँ बिरुवा पनि लिएर धरान आउनु भएको मलाई याद छ। के के दाइले बोकेको ढुङ्गा र एउटा चाहिँ नि होइन 18 वर्षको युवकले बोकेको ढुङ्गामा त फरक पर्दैन, परिहाल्छ। हामीलाई यो देश छिटो बनेको चाहन्छौँ कि हामी ढिलो बनोस् त, यो देश ढिलो बनोस् भने छोडिदिउँ, म पनि यो चाहिँ सबै बिसाउँछु, के टाउको दुखाइराख्नु, देश मेरो मात्रै त होइन, होइन मेरो जग्गा त होइन, मेरो घर खेत त होइन, यो देश त हो त, मेरो परिवार त होइन, यो सबै तपाईँको चाहिँ नि 3 करोड जनता। तर यो देश छिटो बनोस् भन्ने लाग्छ, किनभने चाइनाले हामीलाई 150 वर्ष छोडिसकेको छ, इन्डियाले पनि 75 वर्ष त छोड्यो होला। उसलाई भेटाउँदै गरी हामी अगाडि जानु छ, ताकि तपाईँको चाहिँ नि होइन विदेशीको घरमा गुलामी गर्न नपरोस्, विदेशीको सेनामा गुलामी गर्न नपरोस्, विदेशीको तपाईँको चाहिँ नि फ्याक्ट्रीमा एउटा चाहिँ नि मेसिन जस्तो 15 घन्टासम्म खटिन नपरोस् भन्ने यदि लाग्छ भने हाम्रो देशलाई समृद्धितर्फ डोराउनका लागि जेनजी पुस्ताले मलाई सघाउनुपर्छ, श्रम संस्कृतिलाई सघाउनुपर्छ। देशको माटो, देशको ढुङ्गालाई टाढो, घिन होइन, यो अप्ठ्यारो भन्ने किसिमले भन्नु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्छु। अब हामी एउटा उपलब्धिमा हौँ है, हामी यहाँ आइसकेपछि केही न केही उपलब्धि हुनुपर्छ।
भाषण मात्रै सुनेर गएर हुँदैन। भाषण त मलाई भन्नु पनि आउँदैन, म त बोल्न नजान्ने मान्छे हो, सबभन्दा बोल्न नजान्ने मान्छे नेपालको मै हो है। यो चाहिँ कथा व्यथा हो, हाम्रो भाषण भन्दिनँ मैले होइन, हाम्रो पीडा, हाम्रो अवस्था, यो चिज। अब हामी यहाँ आइसकेपछि एउटा टिम बनाउनै पर्छ हामीले है, यो टिम बनाउनै पर्छ एउटा। यो वडाकै भए पनि एउटा तदर्थ समिति अथवा कहाँ कहाँबाट यहाँहरू आउनुभएको छ, एउटा टिम हामीले बनाउनुपर्छ। त्यो टिम बनाउनका लागि तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यो टिममा तपाईँहरू रहिदिनुहोस्, ताकि त्यो टिमले भोलि अलिक बृहत, हामीले धरानमा नगरसभा गरिसक्यौँ होइन, नगरसभा गठन गरियो, नगर तपाईँको चाहिँ समिति गठन गरियो, इटरीमा गर्नुपर्छ कि पर्दैन होला? कि खालि यसो आउने अनि भूपू सैनिकको भवनमा ठुल्ठुलो कुरा गर्ने जाने फेरि है, टिमै छैन अब है। एउटा खेल जित्नका लागि मात्रै टिम चाहिन्छ नि त हामीलाई होइन, खेल जित्नका लागि मात्रै पनि टिम चाहिन्छ। जस्तै फुटबल खेल खेल्नु पर्यो, म एक्लैले खेलेर हुन्छ? हुँदैन है। कि त बादशाहलै हुनु पर्यो एक्लै खेल्ने लुडो। तर देशलाई परिवर्तन गर्ने कुरा, समाजको रूपान्तरण गर्ने कुरा, आर्थिक, मनोवैज्ञानिक, सामाजिक हरेक किसिमले आर्थिक तपाईँको चाहिँ रूपान्तरण गर्ने कुरा, समाज रूपान्तरण गर्ने कुरा थोरै मान्छेले, धरानको मान्छेले मात्रै गरेर हुँदैन। यो देशलाई परिवर्तन गर्ने हो भने तराराका मान्छेहरू पनि सङ्गठित हुनु पर्यो। अब तपाईँहरूको तरारामा मैले आएर श्रम गरेर हुँदैन, मेरो धरानमा मेरो भन्दै रहेछु, म बस्ने जुन ठाउँ छ त्यहाँ तपाईँको छैन, तपाईँ आएर श्रमदान गरेर हुँदैन। एक दिन यसो आउने अलिकति सघाउने भन्ने मात्रै हो। यदि त्यो श्रमको विकास हामीले तरारामा गर्नुपर्छ भने आज एउटा टिम बनाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र यहाँ मैले जानकारी पाए अनुसार विभिन्न ठाउँबाट तपाईँहरू आउनुभएको छ। अब यो विचार सुनेर गइसकेपछि सुनियो, ए ठिकै छ भने एकछिन गएर बिर्सिहालिन्छ। अब यो विचारलाई तपाईँको ठाउँमा पनि लगेर तपाईँले रोप्नुपर्छ, तपाईँको ठाउँमा पनि तपाईँले सुरु गर्नुपर्छ। यदि त्यसो गर्ने हो भने तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट उठेर भन्नु पर्यो, म यहाँबाट आएको, म यहाँ सुरु गर्छु, यस्तो गर्छु, उस्तो गर्छु। भूतपूर्व सैनिकहरू यहाँ धेरै हुनुहुन्छ तपाईँहरू होइन? भूतपूर्व सैनिक बाहेकको कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। भूतपूर्व सैनिक बाहेकका मान्छेहरू पनि हामी छौँ है, सिभिलियन। धन्यवाद। अब भूतपूर्व सैनिकले मात्रै गर्नुपर्छ, यो त भूतपूर्व सैनिकको भवनमा गरियो, अरू त गर्नु हुँदैन भन्ने होइन। यो देश भूतपूर्व सैनिकको पनि हो होइन, गैर सैनिकको पनि हो, म जस्तो मान्छेको पनि हो, तपाईँ जस्तो मान्छेको पनि हो, धनीको पनि हो, गरिबको पनि हो। त्यो देश बनाउने कुरा गरिरहेको छु मैले यहाँ। कोही पनि पछि नहट्नु होला। हामी कस्तो पनि छौँ भन्दाखेरि फेरि जिम्मेवारी लिन नमान्ने, जिम्मेवारीदेखि भाग्ने। म त अहिले तँलाई प्रधानमन्त्री बनाउँछु भने अहिले म कुदेर जान्छु, घर पनि जाँदिनँ। म गएँ है भनेर फोन गर्छु होइन, वाइफलाई फोन गर्छु, म त लागेँ है उता प्रधानमन्त्री बन्नुपर्ने भयो।